हरियो सुनको उपमा पाएको गाँजाको विषयमा अहिलेसम्म फगत गफको खेती भइरहेको छ, तर अब गाँजा खेती नै हुने बाटो खुल्दैछ। लामो समयदेखि गाँजा वैधानिकता हुनुपर्ने विषयमा बहस छेडिए पनि यो चिया गफमै सीमित थियो। कानुनी रूपमा वर्जित गाँजालाई फुकुवा गर्ने चरणबद्ध बहस र अनेक अभियानपछि सडक र गल्लीहरूमा सीमित गाँजाको बहस सदनमा छिरेको छ। आगामी आर्थिक वर्षको बजेटमा नीतिगत रूपमा नै गाँजा खुलाउने बुँदा राखेपछि यो विषय थप चर्चामा छ। हाम्रो घर वरपर नै उत्पादन हुने भरपूर औषधीय गुण भएको गाँजाको चर्चा सिंहदरबारको कोठा कोठामा हुन थालेको छ। गाँजाको ब्यागमा बजेट बोकेर संसद छिरेका अर्थमन्त्री वर्षमान पुनले गाउँ गाउँमा गाँजाको उत्पादन भइरहेको उल्लेख गर्दै बैठकमा अनुसन्धानका लागि गाँजा तत्काल खुला गर्नुपर्ने बताए। गृहमन्त्री रवि लामिछानेले एक महिनामै गाँजा खेती औषधिजन्य अनुसन्धानका लागि नियमावली बन्ने बताए। शुक्रबारको प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिमा गहन छलफलपछि गाँजा व्यावसायिक उत्पादन गर्ने कानून निर्माण गर्ने विषयलाई कार्यान्वयन सहज वातावरण बनाउन गृह तथा अर्थ मन्त्रालयलाई अनुरोध गरेको छ। सरकार अहिले ऐन नियम संशोधन गरेर व्यवस्थित ढंगले गाँजा खेती गर्न सकिने निष्कर्षमा पुगेको छ।
अर्थ र गृह मन्त्रालय दुईटैलाई हाम्रो निर्देशनको, हाम्रो समितिको तर्फबाट एउटा निर्देशन दिन्छौँ। जुन जुन कुराको आज छलफल भयो त्यसलाई चाहिँ अगाडि फुकाएर जाम भनेर।
नेपालीहरूले गाँजाको डाँठ, बोट लगायतबाट जुत्ता, झोला लगायतका कपडा र धागो उत्पादन मार्फत करोडौं आम्दानी गरिरहेका छन्। त्यसमा कुनै पनि कानुनी जटिलता छैन। तर गाँजालाई औषधीय प्रयोजनका लागि प्रयोग गर्ने विषयमा मात्रै सरकारले कानुनी प्रावधान ल्याउने तयारी गरिरहेको छ। गाँजामा क्यान्सर निको पार्न सक्ने सम्मको औषधीय गुण रहेको जानकारहरूको दावी छ।
होइन, यो त औषधि रहेछ, उपयोगी रहेछ, तर नियमन गरेर प्रयोग गर्नुपर्छ भनेर पास गरिसकेपछि अरू तर्कहरू सबै वाहियात तर्क हो। युएनले नै गरिसक्यो, अमेरिकाले पनि गरिसक्यो, अब विभिन्न देशहरूले, जर्मनीले, यता चाहिँ नि तपाईँको थाइल्यान्डले पनि गरेको छ, उता क्यानाडाले उहिले गरेको छ, अमेरिकाको 24 राज्यमा त खानै वैध छ, त्यसै दक्षिण अफ्रिकाले गरेको छ, मेक्सिकोले गरेको छ, अरू सबै युएनकै मेम्बर हुन्, नेपाल पनि हो। नेपालले चाहिँ क्यातर हुनुपर्ने।
आगामी आर्थिक वर्षको बजेट भाषणपछि यी परम्परागत स्थानीय सिपलाई उत्पादनसँग जोड्दै गाँजा, कोदो लगायतका कच्चा पदार्थबाट उत्पादित सामग्रीलाई व्यवसायीकरणसँग जोडेर आय आर्जनमा टेवा पुर्याउने सरकारको लक्ष्य छ। यसलाई कृषकको तहबाट स्वागत योग्य निर्णय भनिएको छ। यद्यपि विज्ञहरू गाँजा वैधानिकता हुँदैमा चमत्कार नै हुन्छ भन्ने मान्यता राख्दैनन्। गाँजामा हुने औषधिजन्य गुणले गर्दा यसको बिक्री र प्रवर्धनबाट आम्दानी लिन सकिए पनि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नेपाली किसानलाई तालिम दिनुपर्नेमा उनीहरूको जोड छ।
अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको हामी चाहिँ नि गुड एग्रिकल्चरल कल्टिभेसन प्र्याक्टिस एउटा गाइडलाइन छ इन्टरनेसनल। अर्को चाहिँ नि यो के अरे good medical cannabis cultivation practice भन्ने छ, GMCCP र यो यसमा हामीले ट्रेनिङ दिएर मात्रै।
गाँजाबारे औपचारिक रूपमा बहस प्रवेश गर्दा नेपालको अधिकांश भूभागमा उत्पादन हुने कोदोको लोकल रक्सी स्थानीय मदिरालाई ब्रान्डिङ गर्नुपर्ने चर्चा चुलिएको छ। आफ्नो जीविकोपार्जन गर्न सर्वसाधारणले उत्पादन गरेको लोकल रक्सी खोजी खोजी सुरक्षाकर्मीले घोप्ट्याउन छाडेका छैनन्, तर यसलाई ब्रान्डिङ गर्नुपर्ने बहस सतहमा छ। सस्तो लोकप्रियता र स्टन्टबाजीकै लागि भए पनि यसअघि नै शीतल निवासदेखि सिंहदरबारसम्मै कोदोको परिकार नपस्केको होइन। रैथाने उत्पादन र ब्रान्डिङ गर्दा विदेशी रक्सी आयातमा अरबौं रुपैयाँ बाहिरी रहेको र त्यो पैसा नेपालमै रोक्ने यो महत्त्वपूर्ण कसी हुन सक्छ। तर कोदो नै विदेशबाट आयातित गरेर उत्पादित रक्सी ब्रान्ड गर्न कति सम्भव होला? अघिल्लो आर्थिक वर्षको 6 महिनामा झन्डै 45 करोडको कोदो आयात भएको तथ्याङ्क छ। धरातलमा रैथाने बाली नै हामी आयात गर्ने अवस्थामा छौँ भने हाम्रो ब्रान्डिङको सपना र यथार्थको धरातलमा कति गहिरो खाडल छ, सोचनीय विषय छ। सिंहदरबारमा कोदोको खाजा खाने अभियान केही महिना नचलेको पनि होइन, तर अहिले मन्त्रीहरू फेरि मैदाकै मोमो र चाउमिन नै रुचाउने चर्चा छ। गाँजाको औषधिकै विषयमा कुरा गर्दा पनि सिंहदरबार वैद्य खानाले यसअघि गाँजालाई औषधिका रूपमा प्रयोग गर्ने गर्थ्यो। अहिले कानुनी अडचनकै कारण यस्तो कार्यमा अडचन रहेको गुनासो गर्ने गरेको छ। वैद्यखाना आफै बिरामी परेका बेला सरकारले यसमा पनि ध्यान दिन आवश्यक छ। यसो भनिरहँदा चितवनका केही पालिकाहरूले पेय पदार्थहरू व्यवस्थापित गर्नका लागि दही र मोहीलाई ब्रान्डिङ गरिरहेका छन्। धेरै स्थानीय तहहरूले रक्सीको ब्रान्डिङ थालिसकेका छन्।